नमस्ते भन्न चाहन्छु सबैलाई। It's a new day, नयाँ दिन है सुरु भएको छ। सो this time म चाहिँ माथि आएको छु बारीमा है। त्यही हो, राति पानी पऱ्यो है, निकै मजाले पऱ्यो त। अनि म चाहिँ आएको थिएँ है गोरुलाई भित्र लाउनु है, भित्र लगाएँ किनभने पानी निकै ठुलो परेको थियो त। एन्ड के भने है, म है बेस्ड अन रियालिटी प्लस चाहिँ धेरैवटा एडभान्टेजको कुरा नै लिएर आउँछु है, based on my experience and experiment है। यिनीहरूलाई चाहिँ जोत्दै गरेको गोरु हो है, पानीले भिजाउनु चाहिँ सायदै हुँदैन है, कम्ती कम्तीले केही असर पर्दैन, निकै चाहिँ भिजाउनु हुँदैन किनभने यिनीहरूको काँधमा जुवा हुन्छ, जुवा तान्नुपर्छ, हलो तान्नुपर्छ है। भिजेको छ भने चाहिँ अब काँध पिल्सिने चान्स चाहिँ हुन्छ क्या त। पिल्सिँदै पिल्सिँदैन भन्न चाहिँ सकिँदैन, पिल्सिन्छ पनि भन्न सकिँदैन किनभने हामीलाई थाहा हुँदैन नि त है। हुन्छ, यिनीहरूलाई बाहिर निकाल्ने भरे फेरि डायरी पुगेर आएर चाहिँ जोत्नु छ। त्यसले गर्दा चाहिँ म जस्ट यिनीहरूलाई बाहिर निकालेर घाँस खुवाउनु आएको। हुन्छ, हेर्दै गर्नुहोस्। साह्रो मजाले फल्छ हौ यो मलेरो चाहिँ है। यसको इङ्ग्लिसमा नाम चाहिँ के भन्छ थाहा छैन है। मेरो छोरी छ है, बिहानै पनि मिलिक्कै हराउँछ, बेलुका मिलिक्कै हराउँछ, कहाँ पो जाँदो रहेछ भनेको त पानी धारा भएको रहेछ अहिले है। त्यस्तो गुलियो चाहिँ छैन तर अमिलो चाहिँ कम्ती छ हौ। केटी मान्छेले चाहिँ हेब्बी मन पराउँछ है। मैले चाहिँ आजसम्म दुईवटा चाहिँ खाएँ हो, बिहान एउटा खाएको थिएँ, अस्ति एउटा खाएको थिएँ, गुलियो रहेछ है। देखे नै खानु चाहिँ मनपर्छ। यस्तो भएको चाहिँ मजाले पाक्यो, योभन्दा अझै रातो हुन्छ कि भित्रभित्र छ, भित्रै छ। हुन्छ, कस्तो रहेछ टेस्ट गरौँ। गुलियो छ, गुलियो भएछ हौ। कस्तो मुखभरि पानी आयो। आजको एक्टमा चाहिँ है मैले कन्टेन्ट बनाइनँ अहिलेसम्म है, अलिअलि छ सायदै त्यही छ है। बेलुका मैले अलिकति आफ्नै विषयमा कुरा राख्ने गरेको प्लस मेरो आफ्नै त्यहीँभित्र काम भएको है हुनाले यो दिउँसोको कन्टेन्टलाई मैले अहिले त्यति प्रायोरिटी दिएको छुइनँ है। फेरि पनि यो चाहिँ कफी हो है, फलिरहेछ मजाले, पाकि पनि रहेको छ है। यहाँ पनि अलिकति साइन्टिफिक कुरा गर्नुपर्दा कफी चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, पाकी पनि रहेको छ है। यो यस्तो भएपछि चाहिँ टिप्दा हुन्छ है। यहाँ फल फलि पनि रहेको छ है, सिरियसली आउँछ क्या त। यहाँ फेरि अगाडि पनि कन्टिन्यू छ है। यहाँ पोइन्ट यो अब यो यस्तो यो सिरियसली यो अब एउटा डन्ठाको सिधा यसरी फलेर टेक्निकली साइन्टिफिकल कुरा पनि गरेको हो है। यो फलिसकेर अब यो अलिक दिनमा यो पत्ताहरू आफै झर्छ, फल मात्रै रहन्छ यसरी होइन, सबै झर्छ। पत्ता झरिसकेपछि फेरि यसको टक्कै यो डन्ठाको सकेपछि नेक्स्ट फेरि टुसा भनौँ न, टुसा र फल, यो यसरी टुसा अब यहाँ आएको छ है। टुसा र फुल फेरि सँगसँगै यो डालामा आइहाल्छ, मिन्स यिनीहरूको ग्याप बस्दैन रहेछ भनौँ न। मैले अहिलेसम्म भेटाएको अनुभवमा है, सिजनलेस फुलिरहेको फलिरहेको होइन। यति बेला त अब देखिएन पनि, अटोमेटिक फल मात्रै थाहा भयो, मिन्स फुल थियो, पत्ताले छोपेको थियो। अब भोलि चाहिँ पत्ता झरेको सिजनमा फुल फुलेको पनि देखिन्छ हो, मतलब सालैभरि हुँदो रहेछ। I think this यो पनि यहाँनिर चाहिँ एउटा सुइटेबल ब्रान्ड जस्तो लाग्छ है। हेर्दै जाउँ, समयमा सायदै केही हुन्छ होला। यसको विषयमा नै मैले अलिकति लङ टर्म गोलमा काल्पनिक चाहिँ छ मेरो भित्र है, काहीँ न काहीँ कल्पनामा हुनु मिन्स कुनै समयमा रियालिटी हुनु भन्छ। यी जस्तै यो बोटको पाकेकै छैन हो, सबै यस्तो काँचै छ। फल फेरि यसरी फल्छ है, एकदमै मजाले फल्छ है। यस्तो छ क्या त। यिनीहरूको पनि अब एउटै सिजनको बिरुवा हो सबै हो जस्ट है। यो चाहिँ डाँख्ला सुकेर अब लाचिएको बिरुवा उमार्नु पनि सजिलो, यसको फेदमा नि हुन्छ बिरुवा हो। अनि बिउ बिजन राख्यो भने नि मजाले भइहाल्दो रहेछ। कस्तो भने है, यो रातो भएकोलाई चाहिँ यो रातो फुतै निस्किन्छ हो। यसमा दुईवटा, यो फेरि चराले हेब्बी खान्छ यो है। कटिलिटी हुन्छ, दुईवटा बीज हुन्छ यहाँनिर होइन। यो दुईवटा बीज हुन्छ। यत्तिकै यसो गरेर चाहिँ यो दुईवटा फाल्टो फाल्टै पटमा लगायो भने एक एकवटा बोट आइहाल्छ। मैले पहिला त्यसरी उमारेको है। हुन्छ, हेर्दै गर्नुहोस्। आज चाहिँ बेलुका सधैँ यस्तो काम गरिनँ है, यतिकै अलिकति हेल्थ इस्यु भनौँ न, ठुलो पनि होइन, त्यही हो। घाम लागेको थियो आज हेब्बी है, सायदै घाममा अलिक काम परेको थियो गरेँ, त्यसले गर्दा प्रेसर लो भएर चाहिँ मेरो चाहिँ प्रेसर लो भइबस्छ क्या। यो चाहिँ एक्चुली किन लो हुँदो रहेछ भने चाहिँ हार्डवर्क अलिक ज्यादा गऱ्यो भने चाहिँ के त यहाँ भेट्छ घरिघरि, रेगुलर पनि होइन, कोही कोही बेला चाहिँ त्यो टाइममा चाहिँ रेस्ट गरिहाल्छु म क्या, जबरजस्ती छैन, रेस्ट पनि माग्छ क्या शरीरले। मेरोमा बुझ्ने प्रथा छ र म क्या रेस्ट दिन्छु। अहिले गएर गर्दा पनि हुन्छ, तर आज नगर्ने, किनभने त्यही हो, अलिक थकान पनि छ है। त्यही हो, एक्सपेक्टेसन र रियालिटीको बिचमा जुन चाहिँ है यो कुरा म भनिबस्छु क्या त, भनिबसेको हो। आज पनि भनेको चाहिँ किन हो भने एज अ काउन्सिलिङ नै क्या त, यस्तो कुराहरू चाहिँ हामीलाई छुइबस्नुपर्छ। म त्यही हो, बेस्ड अन रियालिटी है, निडी व्यक्ति भनिबस्छु होइन, उहाँहरूलाई नै उहाँहरूसँगै पुग्नुको लागि। त्यही हो, लाइफमा अप्स एन्ड डाउन चाहिँ चल्छ है, कुनै यो चाहिँ हुँदैन। तर क्या त आजको कन्टेन्टमा चाहिँ मैले है बारीतिर बेसी छ क्या त, मेरो खेल्ने ठाउँै तिनारै हो, खेलिबस्छु होइन। भोलिको सेड्युल अलरेडी छ मसँग, के गर्नुपर्ने भन्ने क्या। जिन्दगी चाहिँ लाइक अ बर्निङ क्यान्डल नै साथीभाइ, क्यान्डल जस्तै हो, बल्दै जान्छ होइन। म आज यसरी सबै कुरा मजाले भन्ने कोसिस किन गर्छु भने समय नै, टाइम is something क्या त, समयको महत्त्व चाहिँ बुझ्न सक्छु, भ्यालुएबल लाग्छ। किनभने यो समयसँग खेलाइची पुरा गरेको। आज म हिँडेको, म बगेको ठाउँमा धेरैजना हुन्छ क्या, भेटिहाल्छ। किनभने मान्छेले यो थाहै छैन, it's a diseases भन्ने कुरा थाहै छैन। धेरैले थाहा पाएको छ, थाहा भएको छ। डिजिजेस होइन भने त पहिला म जस्तो पाराले चलेको थिएँ त्यसरी अरू नचल्नु पर्ने हो नि, बेग्लै पाराले चल्नुपर्ने हो। तर होइन, सेम सेमै हुन्छ, किनभने त्यो बिमार हो नि त। त्यही हो, निडी व्यक्तिलाई चाहिँ, निडी व्यक्ति प्लस है धेरैजना जुडेको छ मसँग, मलाई थाहा छ है। जति छिटो बुझ्न सक्यो त्यति राम्रो हो यो कुरा क्या। कतिले छिटो बुझिहाल्छ, कतिलाई अलिक टाइम लाग्छ, तर ताजा ताजामै बुझिहालेको चाहिँ राम्रो। किनभने यो भित्र खालि तकलिफ, दुःख, पेनहरू मात्रै छ क्या। इभन यहाँसम्म छ है, एडिक्सनले तिनवटा ठाउँमा पुऱ्याउँछ भन्छ नि है।
तिनवटा ठाउँमा कन्फर्म हो कि त है, कुनै ठाउँमा जेल, इन्स्टिट्युट या डेथ है। इन्स्टिट्युट भनेको हाम्रो सेन्टर है, जहाँनिर निको बनाउँछ है, कसरी छोड्न सकिन्छ भन्ने अभियानहरू भेट्छ है, सिकाउँछ। म त्यहाँ पुगेँ, त्यहाँ पुगेर निको भएर चाहिँ आज बाँड्दैछु क्या त एक्सपिरियन्स है, आफ्नो भित्र काम हुँदै गरेको काम भएको होइन। प्रिमेच्योर डेथ भनेको अकालको मृत्यु अनि जेल पनि लान्छ है, पुग्छ। त्यही भएर क्या त यो कुराहरूलाई चाहिँ मैले छोएर गरिबसेको कारणै त्यही हो, किनभने म आफै निस्केर अरूलाई पनि बुझाउँछु भन्ने हो होइन। मेरो भित्रको फिलिङ्सले नै यो भन्छ क्या, त्यसले गर्दा गरेको। नभने सिम्पल मैले खानु छोडिहालेको छ होइन, मसँग सबै थोक छ, टुल्स एन्ड इक्विपमेन्ट सबै छ, किन अरूलाई भनिरहनु, सेल्फ आफ्नै लागि मात्रै काम गर्दा हुन्छ त भन्ने पनि हुन्छ क्या। तर है म चाहिँ जानेको बुझेको कुरा बाँड्ने मान्छे नै हो, बाँडिबस्छु। किनभने यो नेटवर्कभित्र अझ यति डरलाग्दो ग्रसित छ र मैले यसरी बाँड्दा सबै सफा भएर आइहाल्छ भन्ने पनि होइन। एटलिस्ट धेरैजना चेक हुन्छ क्या त, धेरैजनाले बुझ्यो भने इजी पर्छ। र यो कुराहरू चाहिँ प्रायः जस्तो दिइबसेको कारण चाहिँ के हो भने यो चाहिँ it's a family disease क्या। यसले गर्दा है हाम्रो मनै फँसेको छ भन्छु नि त म। खाने त फँस्यो फँस्यो, सँगसँगै नखानेलाई पनि डोराइरहेको छ क्या त। डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन, यो कुराहरू सार्वजनिक छ क्या। मान्छेले म को हो भन्ने कुरा बिर्सिसकेको छ आफैले आफैले क्या त, यति बेसी छ क्या त। त्यही भएर गभर्मेन्टले है, सरकारले धेरैवटा प्रोडक्टिभ प्रोग्रामहरू लिएर हिँडिरहेको हुन्छ क्या। म जुनै प्रोग्राम एटेन्ड गर्छु हेल्थ रिलेटेड है, मलाई मजा लाग्छ, मजाले बुझ्छु, किनभने मेरोमा लर्न टु लिसन भन्ने चाहिँ मजाले एक्टिभेट छ, म गरिबस्छु यसलाई होइन। Learn to listen, listen to learn भन्छ नि। मेन्टल हेल्थ प्रोग्राम सर्कुलेट भइरहेको हुन्छ, चारैपट्टि गर्छ, थाहा पाउँदैन है मेन्टली कसरी मान्छेलाई प्रब्लम आउँछ, कसरी यो भित्र के के हुन्छ, सिक्वेन्स होइन, सिग्नल, यो कुराहरू होइन। यो पनि सुसाइड प्रिभेन्सन मुभमेन्ट यो चलाइरहेको हुन्छ होइन। बिमारीलाई निको पार्ने अभियान त झन् मजाको छ, चलि नै रहन्छ होइन। अरू पनि छ क्या त यस्तो प्रोग्राम क्या त, पर्टिकुलर नाम दिएर भन्ने खालको डिजिज जस्तै कि ट्युबरक्लोसिस इत्यादि इत्यादि थुप्रो छ नि। यो कुराहरूलाई पनि क्या त मजाले छोएर पुरै खेलाइची गर्दै काउन्सेलिङ, चारैपट्टि काउन्सेलिङ दिने। एज it counselling भनेको त्यही हो क्या, शरीर नुहाएको जस्तो है, बिहान मुख धोएको जस्तो है, एकपल्ट नुहाएर वर्ष दिन क्रस हुन्छ भन्ने होइन। त्यस्तो गऱ्यो भने चाहिँ रङ बिलिफ सिस्टममा फसिजान्छ नि त होइन, नुहाउनै पर्छ भन्ने छ नि त। यो कुराहरू पनि यस्तै हो क्या त, खेलाइची जस्तो बनाएर चाहिँ बुझ्ने कोसिस चाहिँ गरिबस्नुपर्छ। म चाहिँ बुझ्न आउँछ, बुझाउने कोसिस चाहिँ गरिबस्छु, बुझाइबस्छु, किनभने धेरैजनाले क्या त बुझ्न थालेको छ, बुझिहाल्छ। अभ्यासमा चाहिँ लागिहाल्नुपर्छ है, मजा आउँछ है। पेसेन्स, समय लाग्छ, हतार गर्नु हुँदैन है, स्लोली मजा आउन थालिहाल्छ है, खुसी आउँछ। सबभन्दा दामी कुरा चाहिँ खुसी बिस्तारै आउँछ क्या। अन्त यो खुसी चाहिँ कसो पर्दा हामी अनेक थोलीतिर घुमाएर खोजी हेर्छु कि अनेक प्रकारको आफूलाई मनपर्ने सबै चिजबिज किनेर, महँगो महँगो किनेर खुसी बटुल्न खोज्छु कि, तर चेक गर्नुहोस् रियल खुसी भेटेको छ या छैन है। यहाँबाट निस्क्यो भने चाहिँ रियल खुसी चाहिँ भेट्छ। मैले चाहिँ भेटेको होइन, मैले भेटेको छु र म मेरो खुसीलाई सेक्योर राख्नुको लागि, सेफ राख्नुको लागि म अरूलाई पनि बाँडिबस्छु, किनभने मेरो थ्रु बुझेर अरूले पनि भेट्न सक्यो भने मजा आउँछ, किनभने उसले घरको चाबी जुत्तामा भेटिएको छ भनेको छ एउटा है। यो म कुनै ठाउँमा मैले भनेँ होला, मैले चाहिँ भेटेको छु जुत्तामा चाबी। सो चेक गर्नुहोस् है। हुन्छ, सबैलाई अल the best भन्न चाहन्छु, किप वाचिङ भन्न चाहन्छु। Thank you, thank you.